आज हामीले मनी मार्केट स्टडी गर्ने हो। Classical theory of employment assumes money functions only as a medium of exchange. गुड्सहरू exchange गर्नलाई मात्रै मनी युज गरिन्छ भन्ने क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टले एज्युम गर्छ। अनि it says that money is neutral. मनीलाई के भनेको छ? Neutral. Change in money supply does not affect real variable. Real भेरिएबलहरूलाई money supply change भयो भने एफेक्ट गर्दैन। अब रियल भेरिएबल भनेको तिम्रो के भयो त? यहाँ real income, output, employment, real saving, real investment. Money supply change भयो भने यिनीहरूमध्ये केही पनि चेन्ज हुँदैन भनेर यो थ्योरीले सपोज गर्छ। The equality of demand and supply of money भयो भने के हुन्छ? इक्विलिब्रियम इन मनी मार्केट है। अनि यो मनी मार्केटको इक्विलिब्रियम भनेको फिसर्स क्वान्टिटी थ्योरी अफ मनीमा चाहिँ बेस छ है। अनि फिसर्स क्वान्टिटी थ्योरी अफ मनीले के भन्छ? एमभी इक्वल टु पिवाई भनेर भन्छ है। अब यसमा चाहिँ एमभी इक्वल टु पिवाई भनेको के हो? भनेको तिम्रो यम भनेको के हो? मनी सप्लाई, भी भनेको भेलोसिटी अफ मनी, why भनेको रियल आउटपुट है, अनि पी भनेको price level. Velocity of money भन्दाखेरि अब गुड्सहरू पर्चेस गर्दाखेरि के हुन्छ? मनी फ्लो हुन्छ, एउटाको खल्तीबाट अर्को खल्तीमा जान्छ मनी, अनि मनी चाहिँ मुभ गर्छ होइन। मनी एउटा खल्तीबाट अर्को खल्तीमा हुँदै यो चाहिँ इकोनोमीमा मुभ गर्छ। अनि पर युनिट टाइममा कति पटक मनी चाहिँ मुभ भयो त्यसलाई चाहिँ भेलोसिटी अफ मनी भनिन्छ। अनि पी भनेको प्राइस लेभल। यो प्राइस लेभल भनेको के हो त? तिमीहरूले चाहिँ फर्स्ट इयरमा इन्डेक्स नम्बरमा जुन प्राइस पढ्यो, प्राइस लेभल, त्यही पी हो है। अनि यहाँ के हुन्छ भन्दाखेरि यो हामीले चाहिँ के पढ्यौँ, कहाँ पढ्यौँ? यो भनेको हाम्रो चाहिँ लेबर मार्केट इक्विलिब्रियम, अनि यो भनेको हाम्रो कमोडिटी मार्केट इक्विलिब्रियम। अनि थर्डमा हामीले के पढ्दैछौँ? Money market equilibrium. अनि मनी मार्केट इक्विलिब्रियममा हामीले एमभी इक्वल टु पिवाई भन्ने कर्भलाई, एमभी इक्वल टु पिवाई भनेको कर्भलाई हामीले चाहिँ यहाँ रिप्रेजेन्ट गर्छौँ होइन। यहाँ चाहिँ वाइ छ, हेर वाइ एक्सिसमा के छ? वाइ। अनि पी भनेको प्राइस। अब एमभी इक्वल टु पिवाई छ है, अनि पी भनेको प्राइस छ भन्दाखेरि यहाँ चाहिँ प्राइस लेभल बढ्दै गयो भने के हुन्छ? एमभी चाहिँ डिक्रिज हुँदै जान्छ तिम्रो है। यो लेभलमा चाहिँ प्राइस कति छ? पी छ। फेरि प्राइस चाहिँ डिक्रिज भयो भने, इन्क्रिज भयो भने वाइको भ्यालु के हुन्छ? घट्छ। भन्दाखेरि इक्विलिब्रियम भनेको MV equal to PY, P into Y है। यो why point, यो पोइन्टमा के छ? इक्विलिब्रियम छ। मनी मार्केट इक्विलिब्रियम भनेको तिम्रो अब मानव मनी सप्लाई चेन्ज भयो। पहिला चाहिँ suppose M equal to 1000 crore थियो, अब 2000 करोड भयो है। अनि भेलोसिटी अफ मनी कन्सटेन्ट छ। Velocity of money, one unit of money money मार्केटमा कति पटक घुम्छ त्यसलाई हामीले भेलोसिटी अफ मनी भन्छौँ र त्यो कन्सटेन्ट छ। त्यस कारणले यो मनी सप्लाई के भयो त? सपोज यमबाट यम ड्यास भनेको 1000 करोडबाट 2000 करोड भयो होइन। अब यसको प्रभाव के हुन्छ भन्दाखेरि तिम्रो चाहिँ हामीले के मानेछौँ, यो वाइएस भनेको आउटपुट चेन्ज हुँदैन भन्दाखेरि चेन्ज के हुन्छ तिम्रो? प्राइस चेन्ज हुन्छ। प्राइस लेभल के हुन्छ? इन्क्रिज हुन्छ। पहिला कति थियो प्राइस लेभल? पी थियो। अब इन्क्रिज भएर कहाँ पुग्यो त? P1मा गयो। किन गयो?
यो फिसर्स इक्वेसनले के भन्छ? MV equal to PY, बुझ्यौ? त्यही थ्योरीमा रहेर एमभी भनेको एम ड्यास भी भयो। अनि पहिला कति थियो? MV equal to P into YS थियो। अहिले के भयो त? P1 into YS. अब वाइएस कन्स्टेन्ट भएको कारणले यो पी के भयो त? प्राइस लेभल इन्क्रिज भयो। अर्थात् मनी सप्लाई इन्क्रिज भयो भने त्यही रेसियोमा के हुन्छ? प्राइस लेभल चेन्ज हुन्छ। अब मनी सप्लाईले प्राइसलाई चेन्ज गर्न सक्यो तर आउटपुटलाई चेन्ज गर्न सकेन भन्ने यसको मान्यता छ। अब यहाँ हेर, प्राइस लेभल चेन्ज भयो, प्राइस लेभलले चाहिँ के गर्छ? तिम्रो आउटपुटमा चेन्ज गर्न सकेन होइन, अनि इम्प्लोइमेन्टमा पनि चेन्ज गर्न सकेन। भन्दाखेरि आउटपुट र इम्प्लोइमेन्टलाई के भनिन्छ? रियल भेरिएबल, वास्तविक चाहिँ भेरिएबलहरू। अनि मनी भनेको के हो त? एउटा हाम्रो चाहिँ मिडियम अफ एक्सचेन्ज मात्रै हो, यो भनेको रियल भेरिएबल होइन, यसलाई चाहिँ मनी भेरिएबल भनिन्छ है। अब मनी वेज र प्राइस लेभल बिच रिलेसनसिप हेर। तिम्रो चाहिँ प्राइस लेभल पी हुँदाखेरि वेज कति पाएको थियो लेबरले? डब्लु पाएको थियो। अनि रियल वेज कति भयो त? रियल वेजको फर्मुला के हो तपाईँ तिम्रो? डब्लु बाई पी है। यहाँ चाहिँ डब्लु अपन पी कति छ? 15, रियल वेज 15 छ। अब प्राइस लेभल के भयो त? बढ्यो। केले गर्दा बढ्यो त? मनी सप्लाई इन्क्रिज भयो, त्यही भएर प्राइस लेभल कहाँ गयो त? तिम्रो P1 मा गयो। अब P1 मा गर्दा तिम्रो चाहिँ रियल वेज के छ? कन्स्ट्यान्ट होइन, रियल वेज त कन्स्ट्यान्ट छ डब्लु बाई पी। अब यहाँ चाहिँ प्राइस लेभल P1 मा गयो भने के हुनुपर्छ? वेज, मनी वेज पनि बढ्न पर्छ। भन्दाखेरि W1 by P1 कति हुनुपर्छ? 15 नै हुनुपर्छ। कुरा बुझ्यौ? किनकि यहाँ चाहिँ वेज के छ? रियल वेज फिक्स छ होइन। मनी त्यो लेबर मार्केटमा रियल वेज डिटरमाइन हुन्छ, त्यो डब्लु बाई पी कति छ? फिक्स छ। त्यस कारणले प्राइस लेभल बढ्यो भने यसको इम्प्याक्ट के हुन्छ? वेज बढ्छ। वेज भनेको के हो त? मनी भेरिएबल हो। अर्थात् यहाँ हेर, यो चारवटै फिगरमा तिम्रो चेन्ज इन मनी सप्लाई भयो भने प्राइस लेभल चेन्ज हुन्छ, मनी वेज चेन्ज हुन्छ होइन। तर यहाँ हेर, रियल वेज चेन्ज हुँदैन, इम्प्लोइमेन्ट चेन्ज हुँदैन, आउटपुट चेन्ज हुँदैन है। भन्दाखेरि change in money supply does not affect the real variables भनेर भन्छ यो थ्योरीले। अनि यो क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टमा तिमीले चाहिँ determination of employment and income भन्यो भने यो चाहिँ फर्स्ट यो फिगर र यो दुईटा फिगर गर्ने। अनि होल क्लासिकल सिस्टममा चाहिँ प्राइस पनि डिटर्मिनेसन सोध्यो भने हामीले यो पुरै चारवटै फिगर बनाएर डिस्क्राइब गर्नुपर्छ। अनि यसपछि हामीले चाहिँ सेज ल अफ मार्केट आउन सक्छ। अनि मेरो आवाज आएछ कि नै तिमीहरूलाई?
आछ सर।
ल अब हेर, सेज ल अफ मार्केट भनेको जेबी सेले यो चाहिँ फर्मुलेट गरेको ल हो मार्केटको बारेमा। यसले के भन्छ अनि यसलाई चाहिँ क्लासिकल इकोनोमिक्सको के भनिन्छ? तिम्रो क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टको central pillar of classical theory of employment कसलाई? सेज ल अफ मार्केटलाई भनेको छ। किन भनेको छ? यो जेबी सेले तिम्रो चाहिँ यो ल इन्ट्रोड्युस गरेको, त्यस कारणले सेज ल अफ मार्केट भन्छ। अनि उनले एउटा बुक लेखेका थिए, ट्राइटे अफ the economic politic. यो चाहिँ फ्रेन्च बुक थियो, फ्रेन्चमा थियो है। अनि त्यसमा चाहिँ यिनले के भनेका थिए? Supply always creates its own demand. यो पहिला पनि हामीले हेऱ्यौँ क्लासिकल थ्योरीमा। अब क्लासिकल थ्योरी बिना सेज ल अफ मार्केटको हेल्पले हामीले डिस्क्राइब गर्न सकिन्न है। अनि यसले के भन्छ? Supply always creates its own demand. यसको अर्थ के हो त? This law maintains whenever whatever is produced is automatically consumed. जति पनि प्रोडक्सन हुन्छ त्यो सबै के हुन्छ? अटोमेटिकल्ली कन्ज्युम हुन्छ। त्यस कारणले supply creates its own demand भनेर भनिन्छ है। यसको अर्थ के भयो त? जति पनि गुड्स सप्लाई हुन्छ त्यो सबै डिमान्ड हुन्छ, र ओभर प्रोडक्सन हुँदैन है, ओभर प्रोडक्सन हुँदैन। र अर्कोतिर यसले के पनि भन्छ, जेनरल अनइम्प्लोइमेन्ट पनि हुँदैन। दुईटा कुरा मेनली चाहिँ क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टले भन्छ है। अनि सेज ल अफ मार्केटले के भन्यो त, ओभर प्रोडक्सन हुँदैन, जेनरल इम्प्लोइमेन्ट इकोनोमीमा हुँदैन। अनि यो लले के भन्छ तिम्रो, aggregate demand always equals aggregate supply. जति पनि तिम्रो गुड्सको सप्लाई भएछ सबै तिम्रो डिमान्डको बराबर हुन्छ। अर्को के भन्छ, every additional supply creates an equivalent amount of additional demand. अनि इकोनोमीमा सप्लाई थपियो भने तिम्रो डिमान्ड पनि के हुन्छ, थपिन्छ। जस्तै सुरुमा चाहिँ 1000 युनिट तिम्रो सप्लाई छ, डिमान्ड पनि 1000 भयो। 1000बाट चाहिँ तिम्रो सप्लाई 1500 भयो, डिमान्ड पनि स्वतः के हुन्छ, 1500। जहिले पनि एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई इक्वल हुन्छ। त्यसपछि तिम्रो छ there can be no general over production or general unemployment. भन्दाखेरि ओभर प्रोडक्सन भनेको के हो त, सप्लाई बढी हुनु, डिमान्ड कम हुनु, त्यो हुँदैन। र जेनरल अनइम्प्लोइमेन्ट भनेको इकोनोमीमा जति पनि लेबरहरू काम गर्न इच्छुक छन् सबैले इम्प्लोइमेन्ट पाएको हुन्छ। अनि यो चाहिँ लको एजम्सनहरू के हुन् भन्दाखेरि there exist free economy. Free भनेको गभर्मेन्टले इन्टरभेन्सन गर्दैन। अनि पर्फेक्ट कम्पिटिसन हुन्छ। तिमीहरूले पर्फेक्ट कम्पिटिसन अब माइक्रो इकोनोमिक्समा पढेको छौ। Large number of buyer and seller हुन्छ अनि प्राइस के हुन्छ, फिक्स हुन्छ। अनि price mechanism provides scope for growing population and an increase in capital. Price mechanism जुन हुन्छ, डिमान्ड सप्लाईले जुन प्राइस तय गर्छ त्यसले चाहिँ के भन्छ, ग्रोइङ पपुलेसन र इन्क्रिज इन क्यापिटललाई मेन्टेन गरेर राख्छ। अनि prices of commodities and factors are determined by forces of market demand and market supply. मार्केटमा चाहिँ कमोडिटीको डिमान्ड सप्लाईले कमोडिटीको प्राइसलाई डिटरमाइन गर्छ र फ्याक्टरको डिमान्ड र सप्लाईले फ्याक्टर प्राइस डिटरमाइन गर्छ। अनि अर्को के हुन्छ, automatic adjustment in the economic system is maintained by flexibility of wages, interest and policies. कुनै बेला चाहिँ तिम्रो डिमान्ड सप्लाई इक्वल भएन भने वेज, इन्ट्रेस्ट र प्राइस यिनीहरू फ्लेक्सिबल हुन्छ र त्यहाँ चाहिँ अटोमेटिक एडजस्टमेन्ट भएर डिमान्ड सप्लाई बराबर हुन्छ। अनि एफ नम्बरमा के छ तिम्रो, government puts no intervention in the economic activities. भन्दाखेरि सरकारले जनताको चाहिँ निजी क्षेत्रको इकोनोमिक एक्टिभिटीलाई कुनै पनि इन्टरभेन्सन गर्दैन। जसलाई जे व्यवसाय मन लाग्छ, जसलाई चाहिँ जे काम गर्न मन लाग्छ त्यो चाहिँ गर्छ। Extent of market is not limited. भन्दाखेरि जति पनि प्रोडक्सन गर्दा हुन्छ सबै चाहिँ के हुन्छ, तिम्रो डिमान्ड गरिन्छ। Money functions only as medium of exchange. मनीको काम एउटै के हो त, तिमीसँग मनी छ, तिमीले त्यसलाई केमा युज गर्छौ, गुड्सहरू खरिद गर्न। The circular flow of money continues without any leakage. भन्दाखेरि तिम्रो हातमा चाहिँ तिमीले नयाँ नयाँ 100 रुपियाँ कमायो अनि त्यसलाई तिमीले खर्च गरिहाल्छौ, त्यसलाई चाहिँ अरू कतै जाँदैन भनेर चाहिँ मान्यता छ। अनि time period is long run भनेको यसमा चाहिँ जति पनि डिटर्मिनेसन हुन्छ, डिमान्ड सप्लाई इक्वल हुन्छ, त्यो चाहिँ सर्ट रनमा इक्वल नभए पनि लङ रनमा इक्वल हुन्छ भनेर यसले मानेको छ। कुरो बुझ्यौ? अब यसको आधारमा Say's law of market provides important light on functioning of free economy. Free economy भनेको कसैले चाहिँ यसमा इन्टरभेन्सन गरेको हुँदैन, त्यस कारणले फ्री इकोनोमी हुन्छ। र सेज ल अफ मार्केटले मेनली चाहिँ फ्री इकोनोमीलाई एडभोकेट गरेको छ। अब यहाँ चाहिँ के भयो त, shows how supply always creates its own demand. यसले के भनेको छ, जति पनि सप्लाई गरिन्छ त्यो सबै डिमान्ड हुन्छ र यो चाहिँ कुन प्रोसेसबाट यो मेन्टेन हुन्छ भन्ने कुरा यसले देखाउँछ। When additional amount of commodity is supplied, के भन्छ, additional factor of production labour is employed.
जस्तै मानौ 1000 युनिट हाम्रो इकोनोमीमा प्रोडक्सन भइराखेको छ र त्यो डिमान्ड पनि भएछ। अब इकोनोमीमा 1500 चाहिँ प्रोडक्सन गर्न मानौ प्लान गर्यो भने 500 एडिसनल प्रोडक्सन आयो भने 500 एडिसनल प्रोडक्सन गर्न त लेबर पनि चाहिन्छ, चाहिन्छ कि नै? भन्दाखेरि त्यो लेबरलाई प्रोड्युसरले के गर्न पर्छ? अब तिम्रो चाहिँ वेज पनि तिर्न पर्छ, होइन? अनि वेज जुन प्राप्त गर्छ लेबरहरूले, त्यसबाट जुन एडिसनल कमोडिटी भएको प्रोडक्सन त्यो पनि तिम्रो सेल हुन्छ। भन्दाखेरि यहाँ चाहिँ के देखिन्छ, जुन चाहिँ एडिसनल क्वान्टिटी जुन सप्लाई भएको छ त्यो चाहिँ इन्कम पनि एडिसन भयो र त्यसले के हुन्छ त त्यो थप गरेको जुन कमोडिटी छ त्यो पनि डिमान्ड गरिन्छ, अर्थात् supply creates its own demand भनेर यसले भन्छ। अब तिम्रो सेज लले फर्दर एप्लाइज इन बोथ तिम्रो चाहिँ यो बार्टर सिस्टममा र मनी इकोनोमी दुइटैमा चाहिँ यो मेन्टेन हुन्छ। बार्टर भनेको के हो त? गुड्सलाई गुड्सले एक्सचेन्ज गर्ने। जस्तै कसैसँग मकै छ, कसैसँग गहुँ छ। अब गहुँवालाले मकैवालालाई मकै दियो, गहुँ दियो, मकैवालाले मकै साट्यो। गहुँ र मकैको के भयो त? मेज र विटको चाहिँ साट्ने काम भयो। त्यो भनेको बार्टर इकोनोमीमा पनि सेज लागु हुन्छ। अब मनी इकोनोमीमा अब तिमीलाई चाहिँ तिमीसँग मनी छ, तिमीले विट खरिद गर्यो, अर्कोसँग मनी छ, उसले चाहिँ मेज खरिद गर्यो, जे पनि किन्न सकिन्छ। यो दुईटै सिस्टममा के हुन्छ, सेज ल चाहिँ एप्लाइज हुन्छ भनेर यो क्लासिकल इकोनोमिस्टले भन्छ है। अनि यहाँ के भन्छ, barter economy means goods exchange with goods. अनि मनी इकोनोमीमा के भन्छ, गुड्स एक्सचेन्ज विथ मनी, होइन? तिमीले मनी दिएर गुड्सहरू किन्न सक्छौ। यहाँ चाहिँ बार्टरमा के हुन्छ, तिमीले एउटा गुड्स दिएर अर्को गुड्स पर्चेज गर्छौ। अब हेर, बार्टर इकोनोमीमा गुड्सहरू प्रोडक्सन गरिन्छ। अब यो चाहिँ दुईटा उद्देश्यले प्रोडक्सन गरिन्छ। कि त प्रोड्युसरले आफै कन्ज्युम गर्यो, जस्तै किसान छ उसले आलु प्रोडक्सन गर्यो, अब उसलाई चाहिँ के गर्न पर्दैन, आफूले चाहिँ जति उत्पादन गर्छ त्यति चाहिँ खान्छ भन्दाखेरि सेल्फ कन्जम्सनको लागि। तर उसले चाहिँ 200 किलो उत्पादन गर्यो, उसले 100 किलो मात्रै खायो भने बाँकी उसले के गर्छ, बाँकी 100 किलो आलु भनेको उसले चाहिँ कुनै किसानसँग दुध लिन चाहिँ साट्छ होला, कुनै किसानसँग चामल लिन साट्छ होला। भन्दाखेरि त्यो के भयो त, गुड्सहरू जुन बार्टर इकोनोमीमा प्रोडक्सन हुन्छ कि त सेल्फ कन्जम्सन हुन्छ अथवा बाँकी रहेको कन्जम्सन नगरेको अरू गुड्ससँग डाइरेक्ट एक्सचेन्ज गरिन्छ है। अब तिम्रो भन्दाखेरि एउटा गुड्स प्रोड्युसन गर्ने, होइन, गुड्स प्रोडक्सन गर्ने चाहिँ सेलर हुन्छ र उसले चाहिँ अर्कोलाई त्यो गुड्स दियो भने ऊ बायर पनि बन्छ, हो कि नै? जस्तै आलु 200 किलो किनेर राख्यो, 100 किलो के भयो त सेल्फ कन्जम्सन, बाँकी 100 किलो भनेको त प्रोड्युसर हो, तर 100 किलोलाई अरू गुड्ससँग साट्दा के हुन्छ, त्यो बायर पनि बन्छ, होइन? भन्दाखेरि बार्टर इकोनोमीमा सेलर भनेको बायर पनि हुनै पर्छ है। Goods greater than his personal requirement भन्दाखेरि आलु चाहिँ 200 किलो उसले प्रोडक्सन गर्यो तर उसलाई चाहिँ 100 किलो मात्रै चाहियो भन्दाखेरि बढी जुन भयो त्यो के भयो त उसले सेल गर्यो अर्को गुड्स लिनलाई, होइन? अब हेर मनी इकोनोमीमा कस्तो हुन्छ। Say's law is based on the assumption that money functions only as medium of exchange. अब मनी जुन इकोनोमीमा हुन्छ त्यो मनीले के गरिन्छ, गुड्सहरू खरिद गरिन्छ, अरू मनीको केही काम छैन भनेर यसले एजम्सन गरेको है। अनि products are sold in the market, मार्केटमा प्रोडक्सन सेल गर्यो भने money is collected in exchange. जसले चाहिँ प्रोडक्सन आफ्नो प्रोडक्ट सेल गर्छ मार्केटमा, पैसा त्यो व्यक्तिसँग आउँछ। अब त्यो व्यक्तिले त्यो पैसालाई चाहिँ के गर्छ, अरू गुड्सहरू खरिद गर्न युज गर्छ। यस प्रकार मनी भनेको के हुन्छ, इकोनोमीमा सर्कुलेट भइराखेको हुन्छ र एकजनाको गुड्स र सर्भिसेस अर्को ठाउँमा पुगिराखेको हुन्छ। भन्दाखेरि money acts merely as a convenient medium of exchange. तिमीसँग मनी छ, तिमीले चाहिँ चिनी किन्यौ, अब चिनीवालाले त्यो मनी लिएर चाहिँ आफ्नो छोराको फिस बुझाइदियो। फेरि स्कुलले के गर्यो, त्यो फिसलाई चाहिँ टिचरलाई दियो, फेरि त्यो टिचरले चाहिँ इन्टरनेटमा खरिद गर्यो। भन्दाखेरि यो मनी के हुन्छ, इकोनोमीमा घुमिरहेको छ। र सेज लले के भन्छ, मनी भनेको गुड्स र सर्भिसेसलाई एक ठाउँबाट अर्को ठाउँमा सार्न चाहिँ कन्भेनियन्ट मिडियमको रूपमा काम गर्छ, आफै चाहिँ के हो त प्यासिभ हो भन्छ। Making the transaction more easy and quick, त्यतिलाई मात्रै मनी चाहिँ फङ्सन गरेको हुन्छ। भन्दाखेरि मनी is neutral भन्दाखेरि हामीले के भन्यौँ त, रियल भेरिएबल्स भनेको जस्तै तिम्रो इम्प्लोइमेन्ट भयो, आउटपुट भयो होइन, रियल वेज भयो, यिनीहरूलाई चाहिँ यसले प्रभाव पार्न सक्दैन होइन भनेर हामीले स्टडी गर्यौँ। अब the application of Say's law requires the following two conditions. अब चाहिँ जुन हामीले supply creates its own demand जुन भन्यो सेज लले, यसले चाहिँ दुईटा कन्डिसन मेन्टेन हुनुपर्छ भन्छ। The production of goods and services creates in aggregate an amount of money income equal to cost of production of goods and services produced, or aggregate cost equals aggregate income. एउटा कुरा के भन्यो त, जस्तै गुड्स प्रोडक्सन गर्न के के चाहिन्छ, फ्याक्टर अफ प्रोडक्सन चाहिन्छ, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन होइन। अनि गुड्स प्रोडक्सन गरेर सेल गरिन्छ, त्यसबाट के आउँछ, एग्रिगेट इन्कम आउने भयो होइन। अनि त्यो गुड्स प्रोडक्सन गर्नको लागि जुन खर्च भयो त्यो पनि कहाँ गयो त, इकोनोमीमै गयो। भन्दाखेरि जति चाहिँ कस्ट भयो त्यति चाहिँ के भयो त, इन्कम पनि भयो होइन। अब अर्को के भन्छ, the whole aggregate income received is spent to purchase goods and services. अनि सेलरहरूले जुन गुड्स प्रोडक्सन गर्यो कस्ट लगाएर होइन, त्यसबाट जुन उनीहरूको इन्कम आयो त्यो उसले फेरि के गर्छ, अर्को गुड्स एन्ड सर्भिसेस पर्चेस गर्न युज गर्छ। यो दुईटा कन्डिसन तिम्रो सेज ल अफ मार्केटको लागि म्याच हुनुपर्छ। अर्थात् के भन्यो यसले, aggregate income equal to aggregate expenditure पनि हो। जुन इन्कम चाहिँ त्यहाँ क्रिएट भयो त्यो इन्कम फर्दर के हुन्छ त, यसले चाहिँ एक्सपेन्ड पनि हुन्छ, खर्च पनि हुन्छ। अब मनी इकोनोमीमा सेज ल बुझ्नलाई हामीले एक्स एक्सिसमा एग्रिगेट सप्लाई राखेका छौँ र वाइ एक्सिसमा एग्रिगेट डिमान्ड राखेको छौँ। अब एग्रिगेट सप्लाई भनेको तिम्रो चाहिँ के हुन्छ, 45 डिग्री लाइनले के बताउँछ, एग्रिगेट सप्लाई। र एग्रिगेट सप्लाईमा एग्रिगेट डिमान्ड इक्वल भयो भने के हुन्छ, इक्विलिब्रियम हुन्छ है। अब बी पोइन्टमा हेर, बी पोइन्टमा तिम्रो 45 डिग्री लाइन भयो भने के हुन्छ, लेन्थ इक्वल टु ब्रेड्थ होइन। भन्दाखेरि ओबी इक्वल टु ओए हुन्छ। ओबी भनेको एग्रिगेट सप्लाई, ओए भनेको एग्रिगेट डिमान्ड होइन। यो यम पोइन्टमा छ। अब तिम्रो के भयो त, एग्रिगेट सप्लाई बढ्यो, कति भयो त, OB1। भन्दाखेरि सप्लाई बढाउनको लागि ओबीबाट OB1 supply बढाउनको लागि बढी प्रोडक्सन गर्नु पर्यो। बढी प्रोडक्सन गर्नको लागि लेबर क्यापिटलहरू चाहियो, अनि प्रड्युसरले लेबर क्यापिटललाई पेमेन्ट गर्यो, अनि प्रोडक्सन थप भयो, एकातिर प्रोडक्सन थप भयो, अर्कोतिर प्रड्युसरले तिरेको जुन कस्ट छ त्यो कहाँ आयो त, इकोनोमीमा आयो। अनि त्यो पैसा जुन आउँछ इकोनोमीमा त्यसले के गर्छ, एग्रिगेट डिमान्ड पनि बढाउँछ। भन्दाखेरि ओएबाट चाहिँ एग्रिगेट डिमान्ड कति बढ्छ, OA1 यस प्रकारले बढ्छ। जुन चाहिँ BB1 को बराबर सप्लाई बढेको हो त्यसैको इक्वल टु तिम्रो के हुन्छ, AA1 को बराबर डिमान्ड पनि इन्क्रिज हुन्छ है। यस प्रकार इकोनोमी भनेको यमबाट के हुन्छ, एनमा जान्छ। यसले के देखाउँछ, तिम्रो जति पनि पहिला ओबी प्रोडक्सन थियो, अहिले प्रोडक्सन कति भयो त, BB1 plus भयो। भन्दाखेरि एक्स सप्लाई बढ्यो, यहाँ सप्लाई बढ्यो भने आफसे आप के हुन्छ, तिम्रो AA1 र BB1 equal हुन्छ र यसबाट के हुन्छ, एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई चाहिँ फेरि बराबर हुन्छ। अर्थात् यसको अर्थ के निस्किन्छ, Supply creates its own demand भनेर यति चाहिँ हामीले लेख्नुपर्छ है, सेज ल अफ मार्केट सोध्यो भने।
अनि what are the implication of Say's market सोध्यो भने यसले के बताउँछ? Automatic adjustment. अब कति बेला हुन्छ अटोमेटिक एडजस्टमेन्ट? यसले यो थ्योरीले के भन्छ? नो जेनरल ओभर प्रोडक्सन भन्दाखेरि जति पनि सप्लाई छ त्यतिको बराबर के हुन्छ? डिमान्ड हुन्छ। र नो जेनरल अनइम्प्लोइमेन्ट, अनइम्प्लोइमेन्ट पनि हुँदैन। तर यदि तिम्रो ओभर प्रोडक्सन भइहाल्यो भने, धेरै प्रोडक्सन भयो भने के हुन्छ? प्राइस लेभल घट्छ र डिमान्ड चाहिँ बढेर के हुन्छ? अटोमेटिक एडजस्टमेन्ट हुन्छ। त्यस्तै गरी अनइम्प्लोइमेन्ट भयो भने रियल वेज के हुन्छ? डिक्रिज हुन्छ र अनइम्प्लोइमेन्ट हट्छ। त्यस कारणले अटोमेटिक एडजस्टमेन्ट हुन्छ भनेको छ। अर्को के छ? नो जेनरल ओभर प्रोडक्सन। जस्तै अहिले 1000 किलो प्रोडक्सन भयो, 1000 किलो डिमान्ड भयो, फेरि मानव 500 थप भयो 1500। अनि यस्तो हुँदैन कि मार्केटमा 1500 चाहिँ डिमान्ड नहोस्, 1500 डिमान्ड पनि हुन्छ, एक्स्ट्रा डिमान्ड हुन्छ। किन? Supply creates its own demand भन्छ। अनि नो जेनरल अनइम्प्लोइमेन्ट, मानव चाहिँ 1000 जनाले काम पाएछन्, अब काम गर्ने 1200 छन् भन्दाखेरि 1200ले पनि काम पाउँछ। किन? त्यहाँ चाहिँ त्यो रियल वेज घट्छ र अनइम्प्लोइमेन्ट हट्छ है। अनि अर्को छ तिम्रो अनइम्प्लोइमेन्ट अफ अनयुज्ड रिसोर्सेज। मानव अहिले चाहिँ 1000 केजी प्रोडक्सन भएको छ है नि, 500 जना लेबर युज भएको छ है। अब यो चाहिँ मानव रिसोर्सेसहरू चाहिँ युज भएको छैन, अरू रिसोर्सेसहरू प्रोड्युसरहरूले के गर्यो त? युटिलाइज गर्यो र 1000 केजीको सट्टा कति प्रोडक्सन गर्यो? 1200 केजी। अब प्रोडक्सन गर्यो 1200 केजी, तर त्यसलाई चाहिँ के गर्नुपर्छ? लेबर पनि युज गर्नु पर्यो भन्दाखेरि लेबर र रिसोर्सेसलाई युटिलाइज हुन्छ भनेर भन्छ। अनि फ्लेक्सिबिलिटी अफ इन्ट्रेस्ट रेट, अब यो कस्तो छ भन्दाखेरि यदि सेभिङ भनेको इन्भेस्टमेन्टभन्दा बढी भयो भने, तिमीहरूलाई अस्ति बताएको थिएँ, सेभिङ भनेको इन्भेस्टमेन्टभन्दा बढी भयो भने यसको अर्थ के हुन्छ? ओभर प्रोडक्सन भएको छ। अनि यस्तो केसमा सेभिङ चाहिँ तिम्रो के हुन्छ? ब्याज इन्ट्रेस्ट रेट घट्छ भनेको flexibility of rate interest rate हुन्छ र इन्ट्रेस्ट रेट घट्यो भने तिम्रो चाहिँ इन्भेस्टमेन्ट डिमान्ड बढेर सेभिङ र इन्भेस्टमेन्ट इक्वल हुन्छ र सेभिङ र इन्भेस्टमेन्ट इक्वल भयो भने ओभर प्रोडक्सन हुँदैन। अर्को के छ? मनी is भेल भन्दाखेरि भेल भनेको घुङ्घटो हुन्छ है। त्यो बिहे गर्ने बेलामा चाहिँ दुलहीहरूले चाहिँ के गर्छ? घुङ्घटो ओढिन्छ नि होइन, त्यो घुङ्घटो भन्दाखेरि भेल भनेको उसलाई कसैले देख्दैन, तर दुलहीले के हुन्छ? दुलहीले सबैले देखेको हुन्छ त्यो आफ्नो सारीभित्रबाट, घुङ्घटोभित्रबाट। भन्दाखेरि मनीले के गर्छ? सबैलाई हेर्छ। मतलब के भयो त? मनीले सबैको काम सहज बनाउँछ होइन। मनीले गर्दा सबैले चाहिँ गुड्स सर्भिसेस किन्न पाउँछ, तर मनीले आफैलाई के गर्छ? केही पनि गर्दैन, ऊ चाहिँ के हुन्छ? न्युट्रल हुन्छ। अनि अर्को के छ? Production more important. यहाँ चाहिँ डिमान्ड भन्दा पनि के गरेको छ? सप्लाईलाई, प्रोडक्सनलाई बढी युज भन्छ। किनकि प्रोडक्सन गरिएन भने मान्छेको बेसिक निडहरू पुरा हुँदैन, प्रोडक्सन गरिएन भने नेसनल इन्कम हुँदैन होइन। प्रोडक्सन गऱ्यो भने के हुन्छ? तिम्रो फ्याक्टर अफ प्रोडक्सन युटिलाइजेसन भएको हुन्छ, जस्तै लेबरले काम पाउँछ, इम्प्लोइमेन्ट बढ्छ होइन। त्यस कारणले यसलाई प्रोडक्सनलाई सेज लले बढी इम्पोर्टेन्ट मानेको छ। अर्को भन्छ सेभिङ is virtue, बचत गर्नु राम्रो कुरा हो भन्छ। भर्चु भनेको राम्रो कुरा, सद्गुण। बचत बढ्यो भने के हुन्छ? जस्तै तिम्रो चाहिँ 1000 रुपियाँ इन्कम छ होइन, अब तिमीले 1000 रुपियाँ इन्कमबाट चाहिँ 900 खर्च गर्यो, 100 तिम्रो बचत भयो, फेरि 100 बचत भएको कुरा चाहिँ भविष्यमा काम लाग्छ होइन। त्यस कारणले यसले के भन्छ? Saving is virtue. अनि सानो सानो सबैले एक एक सय रुपियाँ खर्च गर्यो भने 3 करोड नेपालीले कति चाहिँ सेभिङ गर्छ? एक एक सय रुपियाँ सबै नेपालीले बचत गर्यो भने 3 करोड इन्टु 100 कति हुन्छ? 3 अरब हुन्छ होइन। भन्दाखेरि सानो सानो रकम सेभ गरियो भने एउटा होल इकोनोमीमा ठुलो सेभिङ हुन्छ र त्यसले चाहिँ क्यापिटल फर्मेसन हुन्छ, इकोनोमिक डेभलपमेन्ट हुन्छ भनेर भन्छ। अनि criticism of classical theory of employment and Say's law of market.
अब क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्टलाई के गरिएको छ? यो चाहिँ क्रिटिसाइज गरिएको छ र क्लासिकल थ्योरीलाई क्रिटिसाइज गर्नु र सेज ल अफ मार्केटलाई क्रिटिसाइज गर्नु कुरो एउटै हो। भन्दाखेरि फर्स्ट क्रिटिसिजम के छ? Under employment equilibrium. अब यो थ्योरीले यहाँ चाहिँ तिनजना मात्रै छ त, सन्ध्या कहाँ गयो? अस्मिता?
हजुर सर।
यो ऊ कहाँ गयो त सन्ध्या?
खै भर्खर त्यही थिइन् गएर लाइट गयो होला सर।
ए ल ल, अब क्रिटिसिजम भनिदिन्छु है तिमीहरूलाई।
ए हस् सर, हस्।
ल, अन्डर इम्प्लोइमेन्ट इक्विलिब्रियम यो जुन छ क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट, त्यसले दुईटा कुरा जुन भन्यो, एउटा त ओभर प्रोडक्सन हुँदैन, जति पनि प्रोडक्सन हुन्छ सबै मार्केटमा सेल हुन्छ। अर्को के भन्यो त अनइम्प्लोइमेन्ट हुँदैन है। तर 1930मा के भयो तिम्रो, यो चाहिँ वर्ल्ड वाइड डिप्रेसन भयो, बुझ्यौ? वर्ल्ड वाइड डिप्रेसन किन भयो त? त्यति बेला चाहिँ वारहरू भइराखेको थियो, वारले गर्दा धेरै मान्छेहरू मर्यो अनि धेरै परिवारको कमाउने मान्छेहरू मरे होइन। त्यस कारणले इकोनोमीमा के भयो त? पर्चेजिङ पावर कम भयो। पर्चेजिङ पावर कम भएको कारणले मान्छेले चाहिँ गुड्स किन्न छोड्यो। गुड्स किन्न छोडेको कारणले इन्डस्ट्रियल गुड्सहरू के भयो त? मार्केटमा सेल भएन, बुझ्यौ? अनि लेबरहरूलाई चाहिँ इन्डस्ट्रीहरूले फ्याक्ट्रीबाट हटाउन थाले, त्यहाँ चाहिँ के भयो त? अनइम्प्लोइमेन्ट देखा पर्यो, बुझ्यौ? अनि त्यो अनइम्प्लोइमेन्ट भनेको धेरै लङ टर्मसम्म रहिराख्यो, त्यो प्रब्लम सल्भ भएन। अनि किन्सले 6 वर्ष अध्ययन गरेर 1936मा आफ्नै इकोनोमिक्स डेभलप गर्यो। त्यसमा चाहिँ के देखिन्छ त? अनइम्प्लोइमेन्ट हुँदो रहेछ भनेर देखियो, जबकि क्लासिकलले के भन्छ? There is no unemployment. अनि रेपुडिएसन अफ सेज ल, त्यसपछि सेज लमा कुरा के आउँछ? Supply creates its own demand. जति पनि सप्लाई हुन्छ, प्रोडक्सन हुन्छ, त्यो सबै मान्छेले के गर्छ? खरिद गर्छ भन्छ। तर 1930को डिप्रेसन पछि मान्छेको पर्चेजिङ पावर कम भयो र यहाँ चाहिँ मान्छेले चाहिँ वस्तुहरू प्रोडक्सन भएका वस्तुहरू किन्न छोड्यो, मार्केटमा चाहिँ ओभर प्रोडक्सन भयो र रियालिटीमा के देखियो त? Supply creates its own demand देखिएन। अर्को कुरा तिम्रो रिजेक्सन अफ पिगुज भ्यू। अब यहाँ चाहिँ के छ, जस्तै यसले के भन्छ क्लासिकल थ्योरीले, अनइम्प्लोइमेन्ट भयो भने लेबरहरूले के गर्छ? कम पैसामा काम गर्न तयार हुन्छ। अनि कम पैसामा काम गर्न तयार भयो भने तिम्रो चाहिँ फ्याक्ट्रीमा चाहिँ उनीहरूको डिमान्ड बढ्छ, किनकि कम पैसामा काम गर्यो भन्दाखेरि फ्याक्ट्रीमा डिमान्ड बढ्छ, त्यस कारणले अनइम्प्लोइमेन्ट हट्छ भन्छ है। तर त्यस्तो हुँदैन। अनइम्प्लोइमेन्ट तिम्रो चाहिँ लेबरको पैसा कम गरिदियो भने के हुन्छ? लेबरले काम गरिराखेको लेबरले त मान्दैन, त्यस कारणले प्राइस लेबरको चाहिँ के हुन्छ? वेज डिक्रिज हुँदैन, हुन सक्दैन। जबकि थ्योरीले के भन्छ? वेज डिक्रिज भएर अनइम्प्लोइमेन्ट हट्छ। ल, बाँकी चाहिँ तिमीहरूलाई नेक्स्ट डे पढाउँछु, अनि आज मैले रेकर्ड गरिदिएछु, त्यो चाहिँ आउँछ है।
सर, यसको पिडिएफ पठाइदिनु न ग्रुपमा।
हुन्छ हुन्छ,